दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमाझ सदाझैँ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। देशभर घटेका घटनाहरू कहाँ कहाँ के के भयो त यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको सरकार ढाल्नको लागि जोडबल गरेको विषय, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी लगायतले कुन कुन नेता तथा कुन कुन पार्टीहरूले ओली सरकार विरुद्ध दिएको समर्थन फिर्ता लिए त यसबारे महत्त्वपूर्ण जानकारी लिएका छौँ। माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा अदालत पुगेको र अदालतमा यति बेला बहस चल्यो। बहस चलिसकेपछि के आयो त फैसला, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दिपेन्द्र सिंह एरीले प्रहरीको जागिरबाट राजीनामा दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल विरुद्ध थुन्सेक बहस सुरु छ। कुन कुन नेताहरू अतालिँदैछन्, माधव कुमार नेपालको फैसला के आउला, यसबारे महत्त्वपूर्ण जानकारी छ। यता भिजिट भिसा काण्डमा गृहमन्त्री रमेश लेखकले कहिले राजीनामा दिँदैछन् र उनी विरुद्ध कहिले मुद्दा चल्दैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भए बापत पार्टीलाई मासिक 25,000 रुपियाँ वितरण गर्ने घोषणा गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारकै व्यवस्थाका कारण कानुन नबनेको भन्दै माओवादी केन्द्रले आरोप लगाएको छ। उमेर हद र दुई कार्यकालको सीमा हटाउन प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयको बैठक बोलाएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र, उपमेयर सुनिता डङ्गोल बीच आखिर के द्वन्द्व थियो त त्यस्तो बजेटै आउन नसक्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विधेयक अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरियोस् भन्दै प्रचण्डले चेतावनी दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्र बैंकका गभर्नर पौडेलको सम्पत्ति कति रहेछ त? 45 तोला सुन, 15 लाख बराबरको कित्ता सेयर, कति छ त अरू सम्पत्ति पनि, यसबारे पनि विशेष रिपोर्ट छ। दलको बैठक बसेर समर्थन फिर्ता लिने बारे के के भने त उपेन्द्र यादवले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, डाक्टर स्वर्णिम वाग्लेले पनि के अब ओली सरकार ढाल्ने घोषणा गरेकै हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिजिट भिसा काण्डमा घाउ किन कोट्याउँदैछ त सरकारले, दाउ किन हेरिरहेको छ त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलमबारे पनि विशेष खबर छ। 5 वकिलसहित माधव कुमार नेपाल छिरेका, आखिर माधव कुमार नेपालको पक्षमा 120 वकिल किन पक्षतर्फ बोल्नको लागि नाम टिपाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता उपनिर्वाचनको दर्शक महानुभावहरू निकै ठुलो चर्चा चलेका बीच रूपन्देही क्षेत्र नम्बर 3 मा पनि खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने नेकपा एमालेको तयारी रहेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। फेरि रवि लामिछानेको पक्षमा पक्ष लिएर के भने त पुष्पकमल दाहाल प्रचण्डले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल अदालत पुगेका छन्। पतञ्जलि जग्गा प्रकरणमा बयानका लागि विशेष अदालत उपस्थित भएका माधव कुमार नेपाल 2 नम्बर इजलासमा मुद्दा चलेको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बयानका लागि अदालत उपस्थित भएका हुन्। नेपाल बुधबार कार्यालय समय सुरु भएपछि विशेष अदालतमा उपस्थित भएका हुन्। पतञ्जलि जग्गा प्रकरणमा आफू विरुद्धको मुद्दाको सिलसिलामा उनी विशेष अदालत पुगेका हुन्। माधव कुमार नेपालले यसअघि अदालतमा उपस्थित हुन पाऊँ भन्दै अदालतमा निवेदन दर्ता गराएका थिए। बयानमा माधव कुमार नेपाल निकट कानुन व्यवसायीहरू पनि गएका छन्। आज बयान सकिए थुन्सेक बहस सुरु हुने बताइएको थियो। यद्यपि दर्शक महानुभावहरू, बयान सुरु भएको छ, थुन्सेक बहस पनि सुरु भएको छ। पतञ्जलि जग्गा प्रकरणमा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध गत 22 जेठमा विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। माधव कुमार नेपालको मुद्दा विशेष अदालतको इजलास नम्बर 2 मा परेको हो। इजलासमा 2मा विशेष अदालतका सदस्यहरू न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाले इजलासमा नेपालको मुद्दा हेरेका हुन्। पतञ्जलि जग्गा प्रकरणमा आफू विरुद्धको मुद्दाको मिसिलमा माधव कुमार नेपालले अदालतमा उपस्थित भएका हुन्। अन्तत दर्शक महानुभावहरू, माधव कुमार नेपालबारे निकै ठुलो खबर आएको छ। माधव कुमार नेपाललाई जेल पनि हुन सक्ने आकलन गरिएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल विरुद्ध थुन्सेक बहस पनि सुरु भइसकेको, अब माधव कुमार नेपालको पक्ष या विपक्षमा फैसला आउने बताइएको छ। दर्शक महानुभावहरू, न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा बयान सकिएपछि थुनसेक सुरु भए बहस सुरु भएको हो। नेपालको माधव कुमार नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी, खम्बबहादुर खाती लगायत 100 भन्दा बढीले बहसका लागि नाम टिपाएका छन्। थुनसेक बहसपछि पूर्वपक्षका लागि माधव कुमार नेपाललाई कारागार पठाउने कि बाहिरबाटै मुद्दा लड्न पाउने आदेश हुनेछ। बयानका लागि आफ्ना पक्षका कानुन व्यवसायीहरूले व्यवसाय लिएर माधव कुमार नेपाल बुधबार बिहान 11 बजे विशेष अदालत पुगेका थिए। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध गत जेठ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध 18 करोड 85 लाख 50 हजार बिगो माग गरिएको छ। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदको पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालयको नाममा सञ्चालन गर्ने काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृत गरिएको थियो। तर पछि हदबन्दीभन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरिएको भन्दै उजुरी परेपछि अख्तियारले यसबारे अनुसन्धान गरी अगाडि बढाएको थियो। अख्तियारले भ्रष्टाचार मुद्दामा दायर गरेसँगै एकीकृत समाजवादी पार्टीका सांसद माधव कुमार नेपालको पद पनि निलम्बन परेको छ। दर्शक महानुभावहरू, माधव कुमार नेपालबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यता भने सरकारसँग लचिलो त भइयो तर कता कता चिन्ता लागेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संसदीय समितिमा सर्वसम्मत पारित भएका विधेयकमाथि छेडखानी नहोस् भन्दै उनले चेतावनी पनि दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधेयकहरू समितिबाट पारित हुने विधेयकहरू सरकारले सदनबाट पारित गर्न ढिलाइ गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार राज्य व्यवस्था तथा समितिको बैठकमा प्रहरी विधेयकमाथिको छलफल सहभागी हुँदै उनले समितिबाट पारित गरिसकेका विधेयकहरूलाई अनावश्यक रूपमा ढिलाइ हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले प्रहरी विधेयकसँगै संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयकहरू पनि महत्त्वपूर्ण रहेको बताए। सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि महत्त्वपूर्ण संघीय निजामती ऐन, विद्यालय शिक्षा विधेयक भनेको लगायत पारित गरौँ, तर कता कता चिन्ता लागेको छ, यतिकै टारिने त होइन भनेर चिन्ता पनि छ अध्यक्ष प्रचण्डले भने। सरकारको ध्यान आकर्षण त गराइराखेको छु, छेडखानी नगरियोस्, डिले नगरियोस् प्रचण्डले भने। यसैबीच यस्तै उनले सरकारसँग लचिलो हुनुको कारण पनि विधेयकहरू छिटो पारित होस् भन्ने उद्देश्यले भएको बताएका छन्। मैले कतिपय कुरामा सरकारसँग समझदारी बनाऊ भन्नु पछाडिको कारण संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा पारित हुन् भनेर भनेको प्रचण्डले बताएका छन्। उनले विधेयक समितिबाट पारित भएर सदनमा गएपछि पनि चलखेल हुने गरेको बताएका छन्। समितिमा बस्छौँ, छलफल गर्छौँ, माननीय सदस्यज्यूहरूले अध्ययन गरेर विचार गरेर पछि पारित पनि गर्छौँ, तर हामीले पारित गरेका प्रस्तावहरू विधेयक फुल हाउस पुग्ने सम्म धेरै चलखेल हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै कुराहरू हुने गरेका छन् प्रचण्डले भने। अहिले पनि देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर पारित पनि गर्यौँ, तर छलफल सदनमा पुगेर कार्यसूचीमा चढे पनि हटाइएको देख्दा चिन्ता लागेको अध्यक्ष प्रचण्डले बताएका छन्। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारले चुनौती दिँदै सदनमा अवरोध नछाड्ने भए संसदीय व्यवस्था विश्वास छैन भनेर देखाउनुहोस् भनेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई संसदीय गतिविधि प्रभावित नपार्न चेतावनी दिएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै कर्मचारीमाथि अख्तियारले छानबिन सुरु गर्दा पूर्वाग्रह राखेर राजनीतिमा राजीनामा माग गरेको उनले आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले कुनै पनि व्यक्तिमाथि पूर्वाग्रह राखेर यति नभई हुँदै हुँदैन भन्ने ढङ्गले संसदमा प्रस्तुत हुन मिल्दैन, उहाँहरूमा परिपक्वता पनि देखिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न सक्नु पर्न्थ्यो संसदीय व्यवस्था र यो व्यवस्थाप्रति विश्वास छैन भनेर, होइन भने समस्या समाधान गर्ने थलोमा अवरोध गरेर हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले माओवादीसँग सहमति गरेर नै सरकारले छानबिन समिति गठन गरेको बताए। उनले हठ त्यागेर संसदीय कारबाहीमा सहभागी हुन आग्रह प्रतिपक्षी दलहरू मेरो गोरुको 12 टक्का भने जस्तो गर्ने प्रस्तुत भएर समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई एउटै विषयमा अड्काउन खोजेको उनले आरोप लगाएका छन्। यसैबीच उनले मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय पनि होइन, यो संसदीय विधि र पद्धति अनुसार छैन। सरकारले कुनै हट गरेको छैन। सांसद बहिष्कार गरेका प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्छु भने स्वीकार गरेर जानुपर्दछ, उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता दिपेन्द्र सिंह एरीले सहायक हवलदार पदबाट राजीनामा दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह एरीले नेपाल पुलिसको सहायक हवलदार पदबाट राजीनामा दिएका छन्। नेपाल पुलिसका डीआईजी विनोद घिमिरेले दिपेन्द्रले बुझाएको राजीनामा स्वीकृत भएको जानकारी दिएका छन्। राजीनामा बुझाउनुको कारण भने खुलाइएको छैन। नेपाल पुलिस क्लबबाट घरेलु क्रिकेट खेल्दै आएका दिपेन्द्र सिंह यसअघि 2080 असोजमा सहायक हवलदारमा बढुवा भएका थिए। अन्तत क्रिकेट खेलाडी दिपेन्द्र सिंह एरीले आफ्नो सहायक हवलदार पदबाट राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भए बापत पार्टीलाई ओलीले मासिक 25,000 दिने भएका छन्। लेबी र सदस्यता शुल्कसहित 3,03,600 रहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई लेबी बुझाएका छन्। उनले बुधबार पार्टी केन्द्रीय कार्यालय स्थित वित्त तथा कोष व्यवस्थापन विभागमा पुगेर पार्टीलाई लेबी बुझाएका हुन्। नेकपा एमालेका नेता कार्यकर्ताहरूले प्रत्येक वर्ष सदस्यता शुल्क र लेबी बुझाउनु पर्ने प्रावधान विधानमा छ। सोही अनुसार सांसद सहित लाभको पदमा नियुक्ति भएकाहरूबाट पार्टीले लेबी उठाउने गरेको छ। सोही अनुसार प्रधानमन्त्री भए बापत केपी शर्मा ओलीले मासिक 25,000 का दरले एक वर्षको लेबी बुझाएका हुन्। प्रधानमन्त्री भए बापत उनले मासिक 25,000 का दरले लेबी बुझाउनु भएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। साथै उनले पार्टीको सदस्यता शुल्क पनि बुझाएका छन्। नेकपा एमाले मासिक 300 रुपियाँ पार्टी सदस्यता शुल्क उठाउँदै आएको छ। सोही अनुसार अध्यक्ष केपी शर्मा ओलीले पनि बुधबार पार्टी सदस्यता र लेबी तिरेको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच जस अनुसार उनले एक वर्षको 3,03,600 रकम बुझाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि कम्तीमा 78 लाख रुपियाँ घुस लिएको गम्भीर आरोप लागेका छन्। मालपोत अधिकृतको सरुवा तथा भूमि सम्बन्धी नियुक्तिको विषयमा व्यापारीसँग घुस लिएको अडियो र तस्बिर सहितको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। यसैबीच सूचनाका अनुसार मन्त्री गुप्ताले जिल्ला मालपोत कार्यालय कास्कीका प्रमुख अधिकारीको सरुवा नगर्ने शर्तमा 53 लाख रुपियाँ घुस लिएको आरोप छ। यो रकम मन्त्री निवासमै उनको भतिजी मेलिना गुप्ता मार्फत बुझिएको जनाइएको छ। साथै भूमि आयोगको सदस्यमा नियुक्त गरिदिने भन्दै थप 25 लाख रुपियाँ लिएको पनि उजुरीमा उल्लेख गरिएको छ। मन्त्री गुप्ताले भने आफू निर्दोष रहेको दावी गर्दै आएका छन्, तर उजुरीमा अडियो र तस्बिर दुवै छन्, जसमा मन्त्रीले घुस मागेको र व्यापारीहरूले नोटको बिटो दिएको देखिन्छ। रकम बुझिए पनि सम्झौता बमोजिमको काम नगरेपछि पीडित पक्षले उजुरी दर्ता गराएको हो। मन्त्री गुप्ता नेकपा एमालेबाट पर्सा 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पनि मन्त्रीमाथिको प्रमाण पुगेको बताइए पनि हालसम्म कुनै राजनीतिक वा कानुनी कारवाही प्रक्रिया अगाडि ओलीले बढाएका छैनन्। सो अडियो र फोटो हाल युट्युब लगायतका सामाजिक सञ्जालमा पनि सार्वजनिक भइसकेका छन्। यस्ता प्रष्ट प्रमाणहरूसहित उजुरी दर्ता भइसकेको अवस्थामा मन्त्री गुप्ताको पद सुरक्षित रहने कि धरापमा पर्ने त्यसले अबको राजनीतिक चाल चरित्र स्पष्ट पार्नेछ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले उमेर हद र दुई कार्यकालको सीमा हटाउन सचिवालयको बैठक बोलाएका छन्। नेकपा एमालेको सचिवालय बैठक सरेको छ। आज दिउँसो 1 बजेका लागि तय भएको सचिवालय बैठक तयारी नपुगेकाले 2 घण्टापछि आज दिउँसो 3 बजे गरी बस्ने बोलाइएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा ललितपुरको च्यासोल स्थित मुख्यालयमा बैठक बस्न लागेको हो। नेकपा एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बैठकमा विधान महाधिवेशनको पूर्व तयारी, पार्टीको सङ्गठनिक गतिविधि, समसामयिक राजनीतिक विषय लगायतमा छलफल हुने बताएका हुन्। नेकपा एमालेको विधान महाधिवेशन आगामी 20 भदौदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा गर्ने निर्णय भएको छ। एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी जिम्मेवारीमा निरन्तर हुन पाउने कि नपाउने भन्ने विवाद चर्किएको छ। 74 वर्षीय अध्यक्ष केपी शर्मा ओली दोस्रो कार्यकालको करिब अन्तिमतिर छन्। उनी यसअघि आफ्नै जोडबलमा ल्याइएको उमेर हद र कार्यकालको सीमा हटाउने मनस्थितिमा रहेका छन्, तर उनलाई विद्यादेवी भण्डारीले कडाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरको बजेट ल्याउन मेयर बालेन्द्र शाहलाई बजेट तर्जुमा समितिले ध्यान आकर्षण बुझाएको छ। काठमाडौँ महानगरपालिकाको बजेट तर्जुमा तथा कार्यक्रम समितिले तत्काल कार्यपालिका बैठक बोलाएर बजेट सार्वजनिक गर्न मेयर बालेन्द्र शाहको ध्यान आकर्षण गराएको हो। आज बसेको समितिको बैठकले पटक पटक दबाब दिँदा पनि मेयर शाहले बेवास्ता गरेको आरोप लगाउँदै बैठक बोलाउन आग्रह गरेको हो। प्रवक्ता समेत रहेका समितिका सदस्य नवीन मानन्धरले बजेट ल्याउन पहल गर्नुपर्ने मेयरले नै सामान्य नगरेको कारण असार 10 गतेभित्र बजेट ल्याउन नसकेको बताएका हुन्। पालिकाहरूले असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको बजेट पालिका सभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकाले मात्रै तोकिएको समय सीमाभित्र बजेट ल्याउन नसकेको हो। धरान उपमहानगरपालिकाले पनि बजेट ल्याउन सकेन। यस्तै देशभरका 753 पालिका मध्ये असार 10 गतेभित्र 39वटा पालिकाले बजेट ल्याएका छैनन्। यसमा 15 गाउँपालिका र 24 नगरपालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच राष्ट्र बैङ्कका गभर्नर पौडेलको सम्पत्ति 45 तोला सुन, 15 लाख कित्ता सेयर ऋण नभएको बताइएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलले सम्पत्ति विवरण बुझाएका छन्। राष्ट्र बैङ्कको गभर्नरमा नियुक्त भएपछि पौडेलले बुझाएको सम्पत्ति विवरणमा ललितपुर नवलपरासीमा घर र जग्गा, 45 तोला सुन र 15 लाखको हिरा गहना रहेको समेत बताइएको छ। पौडेलकी श्रीमती प्रतिभा शर्माको नाममा ललितपुरको स्वयम्भू र नवलपरासी गैराकोटमा एक एकवटा घर जग्गा रहेको छ। प्रतिभाको नाममा 45 तोला सुन र 15 लाख मूल्य बराबरको हिराका गहना रहेको बताइएको छ। यसै गरी विभिन्न बैंक, वित्तीय तथा सहकारी संस्थामा पौडेल र उनकी श्रीमतीको नाममा 20,68,905 रुपियाँ मौजुदा रहेको छ। दुवैको नाममा 4,513 अमेरिकी डलर रहेको पनि विवरणमा उल्लेख गरिएको छ। पौडेलले धितोपत्र, सेयर वा ऋणपत्रमा पनि लगानी गरेका छन्। उनले करिब 15.5 लाख कित्ता सेयर ऋणपत्रमा लगानी गरेका छन्। विभिन्न 7वटा कम्पनीहरूमा उनको र श्रीमतीको नाममा 15,36,589 कित्ता सेयर रहेको बताइएको छ। दर्शक महानुभावहरू, पौडेलका अनुसार Sanima bank, Sanima Mai hydro power, Sanima mid Tamor hydro power, ग्लोबेको प्राली संयुक्त ऊर्जा hydro power, Chitwan energy limited र ग्लोबलको प्रालीमा समृद्ध र साधारण सेयर रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, श्रीमतीको नाममा 44 लाख रुपियाँ बराबरको एउटा सुजुकी गाडी रहेको पनि बताइएको छ। विवरणमा उल्लेख गरिएको छ। पुराना गाडी बिक्री र स्टार स्व आर्जनबाट उक्त गाडी खरिद गरिएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता उच्च अदालत वीरगञ्जले सफाई दिएसँगै नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम रिहाई भइसकेका छन्। गत जेठ 14 गते न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महार्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै सफाई दिएको थियो। त्यसपछि चर्को विरोध उनीहरूको भएको थियो। उनीमाथि इट्टाभट्टामा मानिसलाई जिउँदै हालेर जलाएको आरोप थियो। यसअघि उनलाई जिल्ला अदालतले जन्मकैदको फैसला गरेको थियो। आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको पूर्ण पाठ अहिले सार्वजनिक भएको छ। सार्वजनिक पूर्ण पाठमा बम विस्फोट भएको प्रमाणको अभावमा घटना भएको पुष्टि नभएको, शव जलाइएको पुष्टि नभएको, साक्षीले फेरेको बयान आदिलाई आधार मानिएको छ। मारिएका व्यक्तिको वरदाता इटाभट्टा र मृत्यु भएको पुष्टि हुन नसकेकोले प्रतिवादीले सफाई पाउने फैसलाको पूर्ण पाठमा उल्लेख गरिएको छ। विस्फोटको घाइते भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तारलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टामा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण वादी सरकारी वकिल पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदनबाट समेत नदेखिएकाले मृतकहरूलाई इटाभट्टामा पोलिएको अभियोग दावी पुष्टि हुन नसकेको पूर्ण पाठमा भनिएको छ। दर्शक महानुभावहरू, यसको चौतर्फी रूपमा आलोचना भएको छ र ती फैसला गर्ने न्यायाधीशहरू पनि तानिएका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजसपा र सो पार्टीका सभापति लामिछानेलाई अन्याय नहोस् भन्नका लागि आफू अहिले पनि प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँगको छलफलबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। म अहिले पनि रासपालाई धेरै भन्न चाहन्न। रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि मैले अन्तिम समयसम्म प्रयास गरेको हो, अझै गर्दैछु, प्रचण्डले भनेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पनि सो कुरा बिस्तारै बुझ्दै जाने उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले एक दिन बुझ्नुहुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। उनले आजको छलफलमा सदनमा पछिल्लो पटक देखिएको परिस्थितिबारे छलफल भएको जानकारी दिएका थिए। अहिले सदनमा भइरहेको परिस्थितिबारे पनि अलिकति चर्चा गरियो, प्रचण्डले भने। अनि समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि समयमा छलफल भएको बताएका छन्। दर्शक महानुभावहरू, प्रचण्डले यसो भनिरहँदा यता उपेन्द्र यादवले काङ्ग्रेस र नेकपा एमाले छुट्टिन लागे सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भन्दै समर्थन फिर्ता लिएका छन्। दर्शकबिन, यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रक्रिया अगाडि बढेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस नेकपा एमाले नेतृत्वको वर्तमान गठबन्धनको औचित्य समाप्त भएको भन्दै आफ्नो दलले समर्थन दिएर गल्ती गरेको भन्दै पछितो व्यक्त गरेका छन्। मंगलबार भक्तपुर स्थित रफत सञ्चार क्लबमा आयोजित कार्यक्रममा बोल्दै बाहिर बसेर समर्थन गरे पनि असफल भएको निष्कर्ष निकालेर आफू पछि हट्न लागेको बताएका छन्। उनले पार्टीको संसदीय समितिलाई समर्थन फिर्ता लिन निर्देशन दिएको स्पष्ट पारेका छन्। यसैबीच हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले समर्थन फिर्ताको निर्णय लिएको छ, अब त्यही अनुसार निर्णय हुन्छ, उपेन्द्र यादवले भने। यादवले काङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्य नै सम्बन्ध विच्छेदको अवस्थामा रहेको दावी गरेका छन्। सरकार पूर्ण रूपमा असफल भएको पनि उनले दोहोऱ्याएका छन्। जसपा नेपालले यो सरकारलाई समर्थन गरेको थियो, तर सरकारमा उसले सहभागिता जनाएको छैन। दर्शकबिन, यता भने भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाएको समिति राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले भिजिट भिसा प्रकरणको छानबिनका लागि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा स्वार्थ प्रेरित र कमजोर समिति गठन गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो एक विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिनको मर्म विपरीत कर्मकाण्डी र नागरिकको आँखामा छारो हाल्ने षड्यन्त्रको निरन्तरतामा सरकारद्वारा गठित समिति रासपाले पूर्ण रूपमा अस्वीकार गरेको रासपाले बताएको छ। पछिल्लो प्रकरण छानबिनको कार्यदेश समेत नदिई सरकारको वफादार आदेशपालक र शक्तिका सदाबहार समर्थकको नेतृत्व र छानबिन गरिनुपर्ने मन्त्रालयकै उच्च पदस्थ कर्मचारीको संलग्नतामा समिति बनाइनु सदस्यको दीर्घकालीन समाधान खोज्न नभई सम्भावित दोषी उम्क्याउन रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर रहेको छ। प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भिजिट भिसा प्रकरण सामान्य प्रशासनिक त्रुटि थिएन होइन, यो राजनीतिक र प्रशासनिक संरक्षणमा फस्टाएको सङ्गठित अपराधको सञ्जाल थियो, जसमा गृहमन्त्रीकै परोक्ष संलग्नताको आशंका र प्रत्यक्ष संरक्षणको प्रारम्भिक प्रमाण एवं कार्यान्वयन तहका कर्मचारीहरूको सक्रिय सहभागिता प्रष्ट देखिएको छ। सरकारको यो निर्णयले न दोषी पहिचान हुन्छ, न त पीडितले न्याय पाउँछ, न त पद्धतिमै सुधार हुन्छ। भिजिट भिसा प्रकरणमा ठूला भनिएका नेता र उच्चपदस्थ कर्मचारीहरू समेत तानिन सक्ने सम्भावनाका कारण स्वार्थवश कमजोर समिति बनाएर छानबिन ढिसमिस पार्ने सरकारको उद्देश्यप्रति खबरदारी गर्दै गठित समिति तत्काल खारेज गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शक महानुभावहरू, यता भने अख्तियारबाट बाल बाल बचेका बैरागीलाई भिजिट भिसा प्रकरणमा छानबिनको जिम्मा दिएपछि यति बेला चर्को आलोचना भएको छ। जस्तो सुकै सत्तामा आए पनि लाभको पद लिने अनि पदको लाभ लिने पात्र पूर्व मुख्य सचिव बैरागी हुन्। पद प्राप्ति र पद टिकाउनका लागि जस्तो सुकै गर्न तयार हुने उनलाई सरकारले भिजिट भिसा प्रकरणमा छानबिनको जिम्मेवारी दिएपछि दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्राविधिक केन्द्रका कार्यकारी निर्देशक प्रदीप शर्मा पौडेलको घरमा छापा समेत मारेको थियो। प्रदीप पौडेलको घरबाट बरामद सामग्रीको आधारमा अख्तियारले विकल पौडेल विरुद्ध मुद्दा चलाएको छ। जबकि बैरागीको सम्बन्धित सामग्री भेटिए नभेटिए भन्ने अझै स्पष्ट छैन। बैरागी र समूहले विभिन्न सरकारी पदहरूमा आफ्नो स्वार्थ सिद्धका लागि अनियमितता गरेको आरोप लगाइरहेको छ र भिजिट भिसा प्रकरणमा पनि अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, त्यस्तालाई सरकारले यस्तो ठुलो जिम्मेवारी दिएपछि अब नेपाली जनताहरूले नछाड्ने देखिएको छ। अख्तियारबाट बाल बाल बचेका बैरागीलाई भिजिट भिसा छानबिनको जिम्मा दिएको हो। दर्शक महानुभावहरू, यति बेला देश ऋणमा चुर्लुमै डुबेको छ, तर विश्व बैंकको 58 करोड रुपियाँ ऋण नआउँदा डिजिटल नेपाल कार्यक्रम प्रभावित भएको मन्त्रीको गुनासो रहेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको महत्वाकांक्षी डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रम विश्व बैंकको प्रतिबद्धता जनाएको 58 करोड रुपियाँ ऋण उपलब्ध नगराउँदा प्रभावित बनेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले विश्व बैंकबाट गत आर्थिक वर्ष आउनुपर्ने रकम नआएका कारण कार्यक्रम अगाडि बढ्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। जबकि दर्शक महानुभावहरू, नेपाल चुर्लुम्मै ऋणमा डुबेको छ। मन्त्री गुरुङले कार्यक्रम रद्द नभएको तर बजेट अभावका कारण व्यवहारमा काम देखिन नसकेको बताए। सांसदहरूले डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रमको प्रगति नदेखिएको भनी उठाएको जिज्ञासामा उनले भने, यो कार्यक्रम अगाडि नबढेको, यो क्षेत्रमा कुनै विकास नभएको भन्ने कुरा व्यवहारमा नदेखिएको साँचो हो, किनभने हामीसँग पैसा भएन, ऋण ल्याइएन। गत आर्थिक वर्ष डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि विश्व ब्याङ्कबाट ऋण आउने निश्चित भएको तर उक्त रकम उपलब्ध नभएको उनको भनाइ थियो। गत वर्ष डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमको लागि 58 करोड वर्ल्ड ब्याङ्कको लोन थियो उनले भने, तर त्यो 58 करोडमा 58 पैसा पनि नआएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, देश झन्झन ऋणमा चुर्लुम्मै डुबिराखेको छ। दर्शक महानुभावहरू, यता भने विपदमा उद्धार गर्न 3 ठाउँमा हेलिकप्टर तयार भएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले विपदमा उद्धार गर्न काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी हालतमा राखिएको बताएका छन्।